प्रथम नेपाली आदिवासी जनजाति अन्तर्राष्ट्रिय सम्मेलनले आदिवासी जनजातिको मुद्दालाई स्थापित गर्नका लागि निर्णायक आन्दोलनको तयारी गर्ने घोषणा गरेको छ। कार्तिक 1 र 2 गते काठमाडौँमा भएको सम्मेलनको घोषणापत्र सार्वजनिक गर्न आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मूल आयोजक समितिले आदिवासी जनजातिको मुद्दालाई स्थापित गर्न सरकारसँग वार्ताको माध्यम प्रयोग गर्न पनि आन्दोलनकै बल आवश्यक हुने भन्दै अब निर्णायक आन्दोलनको तयारीमा लाग्ने घोषणा गरेको हो। 11 बुँदे काठमाडौँ घोषणापत्र सार्वजनिक गर्दै समितिले संसारभर छरिएर रहेका नेपाली आदिवासी जनजातिहरूको तर्फबाट पहिचान र अधिकारको प्राप्तिका लागि एकताबद्ध भई सामूहिक रूपले निरन्तर सङ्घर्ष गर्ने बाचा पनि गरेको छ। त्यस्तै नेपालको संविधान 2072मा आदिवासी जनजातिले विगतदेखि उठाउँदै आएको पहिचान र अधिकारको सवालहरू पूर्णतः समावेश नभएकाले अविलम्ब संविधान संशोधन गरियोस् भनेर फेरि एकपटक सामूहिक रूपमा दोहोऱ्याएको घोषणापत्रमा उल्लेख गरिएको छ। यस्तै आदिवासी जनजातिहरूको महत्त्वपूर्ण खम्बाको रूपमा रहेका विविधतालाई सम्पत्तिको रूपमा ग्रहण गरी यसको संरक्षण र सम्वर्धनका लागि राज्यको ध्यानाकर्षण गर्ने, विदेशमा रहेका नेपालीहरूका लागि मतदानको अधिकार प्राप्त नेपाली नागरिकलाई आफू रहेको विदेशको भूमिबाट सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा मतदानको व्यवस्था गर्न माग गरिएको छ। पत्रकार सम्मेलनमा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बहादुर बरामले नेपाली जनजाति आन्दोलनलाई एकताबद्ध भएर अघि बढाउन प्रतिबद्ध रहेको बताउनुभयो।
नेपाली आदिवासी जनजातिहरू नेपालको आदिवासी जनजाति आन्दोलनलाई एकताबद्ध ढङ्गले चाहिँ अगाडि बढाउनको लागि हामी सबै चाहिँ सहमत भएका छौँ, प्रतिबद्ध छौँ। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय सम्मेलन पनि यो नेपालका आदिवासी जनजातिहरूको एउटा आन्दोलनको चरण हो भन्ने कुरा हामीले बुझेर अगाडि बढेका छौँ। र यो विषयमा हामी विविध छलफल गरिसकेपछि नेपाली आदिवासी जनजातिहरू जसरी संसारभरि छरिएर रहँदै गर्दाखेरि विभिन्न पेसा, विभिन्न व्यवसाय, विभिन्न चाहिँ तपाईँको गैर आवासीय नेपालीको रूपमा रहेर पनि चाहिँ विदेशको भूमिमा श्रम गरेर अथवा व्यवसाय गरेर चाहिँ नेपालको आदिवासी जनजाति आन्दोलनलाई थप उचाइमा पुर्याउनको लागि, थप चाहिँ ऊर्जा दिनको लागि चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सफल भएको छ। त्यसैले पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब नेपालको आदिवासी जनजाति आन्दोलन व्यवस्थित ढङ्गले अगाडि बढ्छ। अबको नेपालको आदिवासी जनजाति आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्छ। हामी अहिले नेपालको आदिवासी जनजाति आन्दोलनलाई व्यवस्थित रूपमा, सशक्त रूपमा सङ्घर्षको मैदानमा झरेर चाहिँ अगाडि बढाउनको लागि संसारभरि रहनुभएका नेपाली आदिवासी जनजातिहरू प्रतिबद्ध छौँ, एकताबद्ध छौँ। त्यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
घोषणापत्रमा ब्रिटिस गोर्खा सैनिकका सन्तानहरूले वंशजका आधारमा प्राप्त गर्ने नेपाली नागरिकतालाई निरन्तरता दिनुपर्ने तथा बेलायती र सिङ्गापुर सेना सरह समान पेन्सन र समान सुविधाका तथा अवसरका लागि सरकारले अविलम्ब कूटनीतिक पहल गर्नुपर्ने उल्लेख गरिएको छ। आगामी 3 वर्षभित्र थप 20वटा देशमा नेपाल आदिवासी जनजाति महासंघको विदेश शाखा विस्तार गर्ने लगायत घोषणापत्रमा उल्लेख गरिएको छ।